म्याग्दी जिल्लाको मुदी गाउँमा धौलागिरि हिमालको 66औं आरोहण दिवस गत वैशाख 30 गते मनाइएको छ। संसारका 8000 मिटरभन्दा अग्ला 14 हिमालमध्ये सातौं अग्लो धौलागिरि हिमाल हो। 8167 मिटर अग्लो यो हिमालको फेदी धौलागिरि गाउँपालिका 4 मुदीमा यो दिवस मनाउन पोखराबाट पर्यटन व्यवसायी र सञ्चारकर्मीको टोली पुगेको थियो। गाउँलेले उनीहरूको भव्य स्वागत गरेका थिए। सन् 1960 को मे 13 तारिकमा स्विजरल्यान्ड, अस्ट्रियन र नेपाली संयुक्त आरोहण टोलीले धौलागिरि हिमालको सफल आरोहण गरेको थियो। स्विस नागरिक म्याक्स आइसेलिनको नेतृत्वमा गएको उक्त टोलीमा दुई नेपाली आरोही निमा दोर्जी शेर्पा र ङमाङ दोर्जी शेर्पा सहितका कुल 7 सदस्य सहभागी थिए। गण्डकी प्रदेशको पर्यटन तथा उद्योग मन्त्रालय, नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशको सहयोग र धौलागिरि गाउँपालिकाको समन्वयमा Trekking Agencies Association of Nepal TAN गण्डकीको आयोजनामा यो दिवस मनाउने कार्यक्रम सम्पन्न भएको हो। टान गण्डकीका अध्यक्ष कृष्णप्रसाद आचार्यले धौलागिरि पदमार्गको विस्तृत अध्ययन गरी पूर्वाधारको विकास गर्न जरुरी रहेको बताए। गण्डकी प्रदेशका पर्यटन तथा उद्योग मन्त्री यशोदा रिमाल, गण्डकी प्रदेशसभा सदस्य रेशम जुग्जाली, म्याग्दीका प्रमुख जिल्ला अधिकारी रविन्द्र आचार्य, पर्यटन बोर्ड गण्डकीका प्रमुख मणिराज लामिछाने, धौलागिरि गाउँपालिकाका अध्यक्ष प्रेमप्रसाद पुन, अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाका प्रमुख मनोहर कडरिया, पोखरा पर्यटन परिषदका उपाध्यक्ष हरि भुजेल, धौलागिरि गाउँपालिका 4 का वडाध्यक्ष यामप्रसाद घरती, स्थानीय पर्यटन व्यवसायी गणेश घरती लगायतले कार्यक्रममा भनाई राखेका थिए। आरोहण दिवसको अवसरमा पर्वतारोही कृष्ण केसीलाई टान गण्डकीले कदरपत्र प्रदान र दोसल्ला ओढाएर सम्मान गरेको थियो। धौलागिरि दिवस मनाउने क्रममा नाचगानका कार्यक्रम पनि गाउँलेले समावेश गरेका।
कार्यक्रममा आफ्नो भनाइ राख्दै नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालयका प्रमुख मणिराज लामिछाने।
विभिन्न यो राष्ट्रिय महत्त्वका अथवा चाहिँ नेपालमा यहाँहरूलाई थाहा छ, संसारमा 14वटा यो 8000 भन्दा माथिका हिमालहरू छन् र त्यसमध्ये नेपालमा 8वटा छ। अनि त्यसमा त्यो 8वटा मध्ये पनि गण्डकी प्रदेशमा 3वटा हिमालहरू छन्, यहाँलाई थाहा नै छ। धौलागिरी भयो, मनास्लु भयो, त्यसै गरिकन अन्नपूर्ण भयो। अब यो तिनटै, यी तिनवटा हिमालहरू भनौँ न, हामीलाई आठैवटा त राष्ट्रिय महत्त्वका भए नै भए र त्यसपछि यहाँ गण्डकी प्रदेशमा भएका हुँदाखेरिमा यो तिनवटालाई नेपाल पर्यटन बोर्डको एकमात्र प्रादेशिक कार्यालय गण्डकी प्रदेशले यसलाई अझ विशेष रूपमा मनाउने भन्ने हिसाबमा काम गरिरहेको हुन्छ। Last year.